हाई साथीहरू, आज म हजुरहरूको लागि हरियो मकैको रोटीको रेसिपी लिएर आएकी छु। अहिले यो हरियो मकैको सिजन भएको हुनाले मैले यसपालि हजुरहरूलाई हरियो मकैको रोटी बनाउन सिकाइराखेको छु। सबैभन्दा पहिला हरियो मकैको यसरी बोक्राहरू छोडाउने, मजाले यो भाँचेर यसको जुङ्गासुङ्गा सबै निकालेर यसलाई सफा पार्नुपर्छ। जुङ्गासुङ्गा नराख्ने, यस्तै गरेर सबै मकैहरू छोडाएर राख्ने। अहिले यो हरियो मकैको सिजन भएको हुँदा बजारमा त हरियो मकै सजिलै पाउन सकिन्छ। मकै पनि कसैलाई भुटेर खान मिठो लाग्छ, कसैलाई उसिनेर खान मिठो लाग्छ। मेरो घरमा त मकैको रोटी धेरै मन पराउँछन्, त्यसकारण म धेरै अक्सर मकैको रोटी बनाउँछु। यी यसरी अब यो सबै मकैहरू छोडाइसकेपछि अब यसलाई मजाले चक्कुले ताछ्नुपर्छ। ताछेर यसको डाँठबाट सबै यो मकैहरू, दुधी मकै निकाल्ने। यस्तो गरी खकोरी खकोरी मकै सबै मजाले निकाल्नुपर्छ। हेर्नु यस्तो हुन्छ, हेर्नु त कस्तो मजाको देखिएको छ यसरी। अब यो सबै छोडाइसकेको मकैलाई एउटा मिक्सरमा पिन्ने। मिक्सरमा पिन्दाखेरि यहाँ सानो मैले हाफ इन्च जति अदुवाको टुक्रा लिएकी छु, यो र दुईटा हरियो खुर्सानी हालेर यसलाई मिक्सरमा पिन्ने। यो सबै मिक्स गरिसकेपछि अब यो एउटा बलमा खनाउने। बलमा खनाइसकेपछि हेर्नु त यस्तो यसको ग्रेभी चाहिँ नि यस्तो हुन्छ। अब यो मकैको ब्याटरमा मैले मसिनो काटेर राखेको अलिकति प्याज, अलिकति मसिनो काटेर राखेको धनियाँ पत्ता, अलिकति बेसार, अलिकति हल्का, किनभने यो आफै पहेँलो हुन्छ त्यसकारण मैले अलिकति मात्रै बेसार र स्वादअनुसार यसमा नुन हाल्ने। नुन हालिसकेपछि अब यसलाई मजाले चलाउने, यसरी मिक्स गरिदिने। प्याज चाहिँ नि अप्सन छ, कसैलाई मनपर्छ मन पर्दैन, हाल्दा पनि हुन्छ नहाले पनि हुन्छ। अब यता तातिरहेको तावामा आधा चम्चा जति घिउ हाल्ने। घिउ हालिसकेपछि अब चारैतिर तावामा फैलाउने यो घिउ। अब यसमा चाहिँ नि मकैको बेटर राख्ने। बेटर राखेर चारैतिर यसरी फैलाएर एकैतिर मात्रै नहाल्ने, यो बाक्लो भयो भने फेरि पाक्न गाह्रो हुन्छ, त्यसकारण चारैतिर फैलाएर राख्ने। अब एउटा ढक्कनले यसलाई माथिबाट छोपिदिनुपर्छ। मिडियम फ्लेममा 2 मिनट पाकेपछि यसको ढक्कन खोलेर फेरि यसलाई फर्काइदिने। फर्काइसकेपछि यसलाई फेरि एकैछिन 2 मिनटको लागि फेरि ढक्कनले छोपेर राखिदिने। एकातिर रोटी पाक्दै गरेको छ, अर्कोतिर मैले यो रोटीसँग खानको लागि टमाटर र टिमुरको चटनी पनि रेडी गर्दैछु ग्यासमा। टमाटर, लसुन, यसरी सुकेको खुर्सानी चाहिँ नि यत्तिकै पोल्न हुँदैन, हातले फर्काइ फर्काइ पोल्नुपर्छ, नत्र फेरि यो डढ्छ। त्यसकारण मैले यसलाई मजाले पोलेको छु। अब यो लसुन पनि पोलिसक्यो। पोलिसकेको लसुनलाई अब यसरी कचौरामा निकाल्ने, एउटा एउटा गरेर सबै लसुनहरूलाई निकाल्ने। टमाटरसँगै राख्दाखेरि फेरि धेरै बेर राख्दा डढ्छ, त्यसकारण लसुन पाक्ने बित्तिकै यसलाई निकालिदिनुपर्छ। सबै लसुनहरू यसरी निकाल्ने एउटा एउटा गर्दै, तल खस्छ कि भन्ने डर लागेको मलाई। अब यो लसुन पाकिसकेपछि त्यो ठाउँ खाली भयो। अब मजाले टमाटरहरू सबै फैलाएर ग्यासमा राखिदिने, फर्काइ फर्काइ पोलेर पकाउने। अब यी पाकिसक्यो, हेर्नु यो अल्टाइ पोल्टाइ गर्दै गर्दै सबैतिर पाक्यो। पाकिसकेपछि अब ग्यासको फ्लेम यसरी बन्द गरिदिने अनि यसलाई निकालेर राख्ने एउटा कचौरामा। अब यो पाकिसकेको टमाटरलाई एकछिन सेलाउन दिनुपर्छ। यो फेरि तातो तातो पिन्दाखेरि चटनीको स्वादै बिग्रिन्छ, त्यस कारण यो सेलाएपछि चाहिँ यसको बोक्राहरू निकाल्नुपर्छ, लसुनको पनि टमाटरको पनि। मैले यहाँ चटनीलाई टमाटर, लसुन, टिमुर, नुन साथै भिजाएको गुन्द्रुक पनि चटनीको लागि लिएकी छु। यो सबै चिजलाई मिक्स गरेर चटनी रेडी गर्ने। अब यतातिर रोटीको ढक्कन खोलेर हेर्ने। अब यो रोटी पाकिसक्यो, ल हेर्नुहोस् कस्तो मजाले पाकिसकेको छ। अब यसलाई फरक्क फर्काउने, फर्काएपछि अब एउटा प्लेटमा यसलाई निकाल्ने। निकालिसकेपछि अब फेरि अर्को रोटीको बेटर त्यस्तै गरी घिउ हाल्ने। हालिसकेपछि फेरि अघिको जस्तै गरेर डाडुले फेरि त्यो मकैको बेटरलाई यसरी राख्ने। राखेर फेरि त्यस्तै गरी फैलाएर मजाले यसरी चारैतिर फैलाएर अब यसलाई पनि फेरि 2 मिनटको लागि ढक्कनले छोपेर राखिदिने। 2 मिनटपछि ढक्कन खोलेर फेरि यसलाई फरक्क फर्काउने। फर्काइसकेपछि अब यो अर्को साइडतिर पनि पाक्नको लागि फेरि 2 मिनटको लागि ढक्कन लगाइदिने। अब यो पाकिसक्यो। अब ढक्कन खोलेर फेरि यसलाई चलाउने, ओल्टाइ पोल्टाइ गर्ने। अब यो मजाले दुवै साइडमा पाकिसक्यो। हेर्नुहोस् ए कस्तो मजाले पाक्यो। अब यसलाई सर्भ गर्नको लागि सर्भिङ प्लेटमा राख्ने। अब यो मिठो मिठो हरियो मकैको रोटी डिनरको लागि चुकौनी र चटनीको साथमा रेडी।